नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। नाइस न्युज अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। राष्ट्रिय सभाका अध्यक्षद्वारा सांसदले उठान गरेका विषयलाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण। भूमि सम्बन्धी सम्पूर्ण जानकारी सहितको मोबाइल एप्स प्रयोगमा। दशैं अघि नै मेलम्चीको पानी काठमाडौँ भित्र्याउने निर्माण कम्पनीको दावी। लागु औषध नियन्त्रण ब्युरोद्वारा ठूलो परिणाममा चरेस र अफिमसहित एक भारतीय नागरिक पक्राउ र विश्वकप फुटबलमा आज 4 खेल हुँदै। अब न्युज अपडेट विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विशेष समयमा सांसदहरूले उठान गरेका विषयवस्तुहरूको सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा अध्यक्ष तिमिल्सिनाले विशेष समयमा उठाइएका विषयमा सरकारका मन्त्रीबाट जवाफ आउनुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। विशेष समयमा सांसदहरूले आफूले उठान गरेका विषय के कति सम्बोधन भए, के कति कुन कारणले हुन सकेन भन्ने प्रश्न गर्नुभएको थियो। विशेष समयमा सांसदले मुलुकले भोग्नु परेका समस्या र समसामयिक विषयलाई उठान गरेका थिए। सांसद खिमलाल भट्टराई, सांसद अनिता देवकोटा, सांसद रमेश प्रसाद यादव लगायतका सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाको अर्को बैठक असार 14 गते बिहिबार 1 बजे बोलाइएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले भूमि सम्बन्धी सम्पूर्ण जानकारी सहितको मोबाइल एप्स प्रयोगमा ल्याएको छ। आइतबार मन्त्रालयमा आयोजित कार्यक्रमका बीच भूमि सुशासन नामक एप्सको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले सार्वजनिक गर्नुभएको हो। एप्समा मन्त्रालयका कार्यक्रम, भूमि सम्बन्धी सेवाहरूको जानकारी, कार्यालयहरूको लोकेसन, ऐन कानुन, नीति निर्देशिका, कार्यविधि, भूमि शब्दकोश समावेश गरिएको छ। मोबाइल एप्स सार्वजनिक गरेपछि मन्त्री खनालले यो एउटा सानो सुरुवात भए पनि यसले प्रयोगकर्तालाई केही राहत मिल्ने बताउनुभयो। कृषि भूमि व्यवस्था तथा सहकारीका क्षेत्रमा अझै धेरै सुधार गर्न बाँकी रहेकोले मन्त्रालयले सुधार गर्दै जाने पनि मन्त्री खनालले मन्त्रालयका प्राविधिकहरूलाई आग्रह गर्नुभयो।
एउटा ठाउँबाट चेक गर्न सकोस्। नेपाल ठुलो छैन, असाध्यै सानो छ, यति छ। यसलाई चाहिँ नि धेरै छिटो गर्न सकिन्छ। यसमा अब टेक्निकल रूपमा यो कुनै विषय नपढेको भए पनि व्यवहारिक कुरा मैले पछिल्लो वार पिरियडको 10 वर्ष पनि मैले यो टेक्निकल उसमा म धेरै नै लागेँ र धेरै कुराहरू मैले त्यति बेला कलेक्सन पनि गरेँ र त्यति बेला चाहिँ यो सेटेलाइट नेपालमा पहिलोपटक मैले भित्र्याएँ र त्यसपछि हाम्रो तत्कालीन अवस्थामा प्रचण्डको बेला हामीले चाहिँ पहिलो सेटेलाइट प्रयोग गर्ने हामी थियौँ। यसरी चाहिँ केही त्यस्ता टेक्निकल कुराहरू जो नयाँ आउँछन् त्यसलाई अहिलेको 21औँ शताब्दीमा जसले प्रयोग गर्दैन पछि पर्ने उही हो, अर्को उपाय नै हुँदैन। के हो भने प्रयोग गरेर त्यसलाई जानेर खाने हो। त्यसकारण चाहिँ नबुझिकन सकिँदैन। र अहिले पनि हामीले मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि समयमा हामीले गऱ्यौँ त्यो हाम्रो थाप्लोमा आइपुग्छ। श्रेय भएछ भने पनि तपाईँ हामी लिउँला, बिगारेछौँ भने पनि गर्न खोजेको थिएँ एक्सिडेन्ट गरेँ भन्ने हुन्छ क्या, अरू केही हुँदैन। तिनीहरूले चाहिँ एक्सिडेन्ट गरे गर्न चाहिँ खोजेको थिएँ भन्ने हुन्छ। केही पनि गरेनौँ भने तपाईँ हामी गुमनामै हुने हो, अरू केही पनि हुँदैन। त्यसकारण गुमनाम हुने काम गरिँदैन। राम्रोसँग चाहिँ यसलाई अगाडि बढाउनु भयो भने अहिलेको मेहनतमा धेरै राम्रो गर्न सक्नुहुन्छ।
यसमा सजिलोमा कन्भर्ट हुने गरी भूमि सम्बन्धित नापजाप सम्बन्धी इकाइ, नापी क्यालकुलेटर, सूचना प्रविधि सेवाग्राहीबाट बारम्बार सोधिने प्रश्नहरू पनि मोबाइल एप्समा समेटिएको मन्त्रालयका सहसचिव जनकराज जोशीले जानकारी दिनुभयो। मेलम्ची खानेपानी आयोजना निर्माण कम्पनीले आगामी दशैं अगाडि नै मेलम्चीको पानी काठमाडौँमा भित्राउने बताएको छ। सोमबार खानेपानी तथा सरसफाई मन्त्रालयले पत्रकार सम्मेलन गर्दै मेलम्चीको खानेपानी दशैं अघि नै काठमाडौँमा ल्याउन ठेकदार कम्पनी सहमत भएको जनाएको छ। भूकम्प र नाकाबन्दीबाट भएको क्षति उपलब्ध गराउन माग गर्दै निर्माण कार्य ठप्प पारेको ठेकेदार कम्पनी सिएसी र सरकारबीच असार 8 गते सहमति भएको मन्त्रालयले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले दशैं अगाडि नै काठमाडौँ उपत्यकामा पानी उपलब्ध गराउन आगामी सेप्टेम्बर 30 भित्र मेलम्चीको पानी सुन्दरीजलमा पठाउने सहमति भएको बताउनुभयो। सहमति अनुसार कम्पनीको म्याद पनि जुन 23 देखि 212 दिन थप गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्री मगरले दैनिक 4000 करोड लिटर पानी उपलब्ध गराउने गरी सुन्दरीजलमा प्लान्ट स्थापनाको कामलाई अन्तिम चरणमा पुर्याएको बताउनुभयो।
अब उपरान्त सिएमसी मार्फत काम गरिएका नेपाली निर्माण व्यवसायीहरूलाई सहज रूपमा रकम उपलब्ध गराउन एलसी र विकास समितिबाट सोझै भुक्तानीका लागि सहमति व्यक्त गरेको छ। यसै गरी सुरुङमा भेन्टिलेसन साफ्ट निर्माणका लागि जुलाई 10 गतेभित्र इन्जिनियर र निर्माण कम्पनीको मोडालिटी तयार गरी विकास समितिलाई पेश गर्ने समेत सहमति भएको छ।
पत्रकार सम्मेलनमा मेलम्ची खानेपानी आयोजना विकास समितिका कार्यकारी निर्देशक सूर्यराज कणेलले आयोजनाका काम समयमै सक्ने गरी काम भइरहेको जानकारी दिनुभयो। उहाँले मेलम्चीको पानी काठमाडौँमा ल्याउन आवश्यक सहायक कार्य पनि सम्पन्न भइसकेको बताउनुभयो।
510 करोड 51 करोड लिटर पानी ल्याउनको लागि याङ्री र लार्केको समेत पानी मेलम्चीको पानी सहित जोडेर जम्मै पानी बोक्नको लागि भनेर हामीले टनेल कन्स्ट्रक्सन गरिसकेका छौँ। अब हामीले 1/3 मात्र पानी त्यहाँबाट डाइभर्ट गर्दैछौँ फर्स्ट फेजमा, किनभने याङ्री र लार्के सेकेन्ड फेजमा हामी निर्माण गर्ने अवस्थामा छौँ। त्यसकारण त्यो टनेल आफैमा डिसेल्टिङ बेसिनको रूपमा काम गर्न सक्छ र अहिले तत्काल किन चाहिँ त्यो भयो भने क्वालिटी बिग्रिन्छ कि भन्ने क्वेसनहरू यता कता देखिन्छ, तर त्यो चाहिँ त्यति सान्दर्भिक छैन।
भूकम्प र नाकाबन्दीको क्षतिपूर्तिको माग गर्दै इटालियन ठेकदार कम्पनी सीएससीले निर्माण कार्य नै ठप्प पारेको थियो। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा 2058 सालमा सुरु भएको सो आयोजना 2065 सालभित्र सम्पन्न गरिसक्ने भनिए पनि सो समयभित्र निर्माण कार्य सम्पन्न हुन नसक्दा यसको लागत बढेर 35 अर्ब रुपियाँ पुगेको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथि असहमति जनाउँदै सत्तापक्षकै सांसद हृदय त्रिपाठीले संसदमै मौन धारण गर्नुभएको छ। सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि जनाउँदै आएका त्रिपाठीले आइतबार प्रतिनिधि सभा बैठकमा मौन धारण गरेर असन्तुष्टि व्यक्त गर्नुभएको हो। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा उखु किसानको समस्याबारे बोलेपछि त्रिपाठीले बजेटमाथिको छलफलमा आफू मौन बस्ने बताउनुभयो। 1 मिनेटको समयमा उखु किसानको समस्यामाथि बोलेका त्रिपाठीले बाँकी समय मौन बस्नुभयो। नेपाल सद्भावना पार्टीबाट राजनीति सुरु गरेका त्रिपाठी राजपामा उचित पद नपाएपछि एमालेमा प्रवेश गर्नुभएको थियो। पछिल्लो समय त्रिपाठी नेकपाबाट असन्तुष्ट रहँदै आउनुभएको छ।
सम्माननीय सभामुख महोदय, उखु किसानहरूको झन्डै झन्डै 10 अरब रुपियाँ अझ पनि बक्यौता छ। केही दिन पहिले माननीय गृहमन्त्रीजी र उद्योग वाणिज्य आपूर्ति मन्त्रालय दुईटाको पहलमा एउटा निर्णय पनि भएको हामी सुन्दैछौँ। किसानहरूको 10 अरब रुपियाँ चिनी मिल मालिकहरू अहिलेसम्म चिनी मिलहरूले तिरेका छैनन्। मलाई सरकारले यति मात्रै एउटा आग्रह गर्न के जरुरी छ कि किसानको 10 अरबले गर्दाखेरि ब्याङ्कसँग लिएका ब्याजले गर्दाखेरि अब परिस्थिति के आउँदैछ भने केही किसानहरू आत्महत्या गर्ने अवस्थामा पनि पुग्दैछन्। सरकारले कडाभन्दा कडा कारवाही अगाडि बढाएर उखु किसानहरूको उखु मूल्य भुक्तानी गराउन पहल गरोस् र बाँकी समय सभामुख महोदय 0 आवरको शून्य समयको म यो जुन प्रस्तुत बजेट छ यसको विरुद्धमा म मौन धारण गर्न प्रयोग गर्नेछु। धन्यवाद।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले परराष्ट्र मन्त्रालयको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। कुनै पनि पार्टीका केन्द्रीय सदस्य विदेश भ्रमणमा जाँदा परराष्ट्र मन्त्रालयलाई जानकारी दिनुपर्नेमा त्यसो हुन नसकेको भन्दै परराष्ट्र मन्त्रालयको भूमिकामाथि नै सुवालले प्रश्न उठाउनु भएको हो। प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजन विधेयक 2075 को विभिन्न शीर्षकमाथिको छलफलमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै सांसद सुवालले परराष्ट्र मन्त्रालयको औचित्य खोज्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले भारतले नाकाबन्दी गर्दा त्यसको आधिकारिक कुरा नागरिकमाझ लैजान नसकेको भन्दै आफूले परराष्ट्र मन्त्रालय काम नगरेर खर्च मात्रै गरिरहेको आरोप लगाउनुभयो। त्यस्तै उहाँले नेपाली लगानीमा आयोजना बनाउने कुरा बलियो रूपमा नआएको बताउनुभयो। सिँचाइ समेत गर्न सकिने जलाशययुक्त आयोजना बनाउने कुरामा सरकारको ध्यान नगएको उहाँको भनाइ छ। त्यस्तै उहाँले 5900 बढी सीमा स्तम्भमध्ये आधी जति हराउँदा समेत गृह मन्त्रालय बेखबर हुनु राम्रो नभएको भन्दै गृह मन्त्रालयमा समेत खर्च कटौतीको प्रस्ताव गर्नुभएको छ।
र नेपाल विरुद्ध नाकाबन्दी हुँदा यो मन्त्रालयले आफ्नो कूटनीतिक नियोग भएको ठाउँमा यो नाकाबन्दी विरुद्ध प्रचारै गरेन। नेपाली जनतालाई त्यत्रो दुःख हुँदा पनि यो मन्त्रालयले काम गर्न सकेन। त्यस साथसाथै नेपालको संविधान संशोधनको लागि अनेक किसिमको दबाब आउँदा पनि यो मन्त्रालयले आफ्नो कूटनीतिक नियोग मार्फत हाम्रो संविधान यस्तो बनायौँ भनेर कुनै देशमा यसले कुनै कार्यक्रम पनि गरेन। त्यसकारण यो मन्त्रालयको औचित्य नै साबित हुन सकेन र अहिले पनि त्यस्ता स्थिति छ। यो मन्त्रालयले नेपालको अतिक्रमित भूमि फिर्ता लिने, सीमा स्तम्भहरू यथास्थानमा राख्नको निम्ति कूटनीतिक पहल गर्ने काम पनि गर्न सकेन र साथसाथै नेपालको राजनीतिक दलका केन्द्रीय समितिका पदाधिकारीहरू कुनै देशमा भ्रमण जाने हो भने परराष्ट्र मन्त्रालयलाई जानकारी दिएर मात्र जाने। केन्द्रीय समितिका पदाधिकारी, अरू कार्यकर्ता होइन। विदेश जाने भनेको खुरुखुरु जाने होइन, के उद्देश्यमा जाने हो विदेश। नेपाली नागरिकतालाई बसको टिकट र सिनेमा हलको टिकट जस्तो खुरुखुरु बाँड्ने ढङ्गको कानुन बनाउनुहुन्न। तीनजनाले नेपाली हो भनेर सही छाप ठोक्नेमा नेपाली नागरिकता जाने होइन। कुनै पनि देशमा यस्तो बन्दोबस्त छैन। हाम्रो नदी नालाबाट बिजुली उत्पादन नगर्ने अनि हामीले विदेशबाट महँगोमा बिजुली खरिद गरेर हामीले बाल्दै आउने यो ठिक छैन। र नेपालको 83,000 मेगावाट जलविद्युत उत्पादन क्षमता भए पनि अहिलेसम्म 400-500 मेगावाट मात्र हामीले उत्पादन गर्न सक्यौँ।
छलफलमा नेकपाका सांसद राधा गेवालीले विदेशीबाट ऋण ल्याएर बुढी गण्डकी जलविद्युत आयोजना सञ्चालन गर्न माग गर्नुभयो। त्यस्तै राजपा सांसद अनिल कुमार झाले परराष्ट्र सेवालाई समावेशी बनाउन समेत विनियोजन हुनुपर्ने बताउनुभयो। उहाँले सरकारलाई कुनै पनि मुलुकप्रति नजिक नभई राष्ट्रवादी रूपमा काम गर्न आग्रह गर्नुभयो। बैठकमा आइतबार विनियोजन विधेयक 2075 को विभिन्न शीर्षक अन्तर्गत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयका शीर्षकमाथि छलफल भएको थियो। काठमाडौँ महानगरपालिकाले 13 अर्ब 2 करोड 12 लाखको बजेट प्रस्तुत गरेको छ। आइतबार महानगरको तेस्रो नगरसभामा 2075-76 का लागि 13 अर्ब 2 करोड 12 लाख 37 हजारको बजेट प्रस्तुत गरेको हो। आगामी आर्थिक वर्षमा आन्तरिक आयतर्फ 4 अर्ब 90 करोड, बाह्य स्रोतबाट 5 अर्ब 19 करोड रुपियाँ र अन्य स्रोतबाट 1 अर्ब 4 करोड 11 लाख रुपियाँ बजेटको स्रोत हुने महानगरले जनाएको छ। यसमध्ये महानगरले केन्द्र सरकारबाट 1 अर्ब 78 करोड रुपियाँ अनुदान पाएको छ। महानगरपालिकाले मोनोरेलदेखि ई टोयलेट निर्माणसम्मको योजना अघि सारेको छ। यसका लागि 15 करोड रुपियाँ छुट्याएको छ। रानीपोखरी र दरबार हाई स्कुलको पुनर्निर्माण अघि बढाउने उल्लेख गरिएको छ। व्यवस्थित सहर सुरक्षित सहर नारा बजेटमा समावेश गरिएको छ। यस्तै सहरी सुविधा न्यूनतम शर्त, सुरक्षित भवन र नक्सा पास डिजिटल बनाउने उपकरण खरिद 7 करोड 81 लाख रुपियाँ विनियोजन गरिएको छ। महानगरपालिकाले कौशी खेतीलाई प्राथमिकताका साथ अघि बढाउने भएको छ। पशु वधशाला र सञ्चालनमा रहेका तरकारी बजार आधुनिकीकरणका लागि 6 करोड 18 लाख रुपियाँ विनियोजन गरिएको महानगरका प्रमुख विद्यासुन्दर शाक्यले जानकारी दिनुभयो।
आर्थिक वर्ष 2075-76 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनको निमित्त स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2075 रहेको छ। 2. यो ऐन 2075 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। क्रम सङ्ख्या 2, सम्पत्ति कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घरहरू घर जग्गामा सम्पत्ति कर लगाई असुल उपर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार, घरको बनोटको आधारमा ह्रास कति अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन सम्बन्धी अनुसूची 4 अनुसार गरिनेछ। क्रम सङ्ख्या 3, भूमिकर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 5 बमोजिम भूमिकर मालपोत लगाई असुल उपर गरिनेछ। 4. बहाल कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोडाउन, टहरा, सेड, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले हुने आम्दानी र आम्दानी हुने गरी अन्य कुनै सम्पत्ति बहालमा दिइएकोमा अनुसूची 6 बमोजिम बहाल कर लगाई असुल उपर गरिनेछ। व्यवसाय कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग, व्यापार, व्यवसाय, सेवा र यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति, सङ्घ संस्था वा निकायलाई व्यावसायिक प्रकृति, आर्थिक कारोबार, स्थान विशेष र लगानीका आधारमा अनुसूची 7 बमोजिम व्यवसाय कर लगाई असुल उपर गरिनेछ। त्यसरी व्यवसाय कर असुल गर्दा बैंक तथा वित्तीय संस्था र सुपर मार्केटहरूको हकमा प्रत्येक कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ मानी असल उपर गरिनेछ। 6. जडीबुटी, कवारी र जीवजन्तु कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कवाडी माल र अन्य मृत वा मारेका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरेबापत अनुसूची 8 बमोजिम कर लगाई असुल गरिनेछ। तर वृक्षारोपण कार्य निषेध गरिएको हकमा भने उल्लेखित व्यवस्था लागू हुने छैन।
काठमाडौँ महानगरपालिकाले सहरी योजना आयोग स्थापना गर्ने जनाएको छ। यस्तै निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिने भएको छ। महानगरले शिक्षाका लागि 1 अर्ब 10 करोड रुपियाँ विनियोजन गरेको छ। शिक्षा क्षेत्रको वर्तमान अवस्था र यसको चुनौतीहरूबारे काठमाडौँमा आयोजित एक कार्यक्रममा शिक्षाविदहरूले आफ्ना धारणाहरू राखेका छन्।
कार्यक्रममा बोल्दै एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले यस वर्षको एसईई रिजल्टमा त्रुटि भएकोमा आपत्ति जनाउनुभयो। रिजल्टमा भएको त्रुटिको कारण विद्यार्थीहरू अन्यलमा परेको भन्दै उहाँले पढाइ र सिकाइका कुरालाई मूल्याङ्कन गर्नुपर्ने धारणा राख्नुभएको छ।
कक्षा 10 को परिणाम चाहिँ के के न हो जस्तो गरेर यसलाई चाहिँ भद्दा बनाउने कुरा गरिएको छ। वास्तवमा कक्षा 10 पास गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूको के हुन्छ, 11मा पढाइ सुरु हुन्छ, त्यति नै हो। त्यो एउटा कक्षा मात्रै अपग्रेड हुने कुरालाई हामी फेरि त्यही पुरानो शैलीमा जुन बेलामा चाहिँ विद्यालय त 10 सम्म मात्रै सीमित थियो, त्यही किसिमले हामीले 10 कक्षाको परिणामलाई लिइरहेका छौँ। यसमा हामीले परिवर्तन खोज्नुपर्छ।
त्यसैगरी हिसानका अध्यक्ष रमेश सिलवालले पनि एसईई रिजल्टमा गम्भीर त्रुटि भएकोमा आपत्ति जनाउनु भएको छ। मन्त्रालयका कर्मचारीको लापरवाहीको कारण रिजल्टमा त्रुटि भएको भन्दै सिलवालले यसको जिम्मेवारी कर्मचारीले लिनुपर्ने बताउनुभयो। साथै लापरवाहीको रेसियो हेर्दा कपी चेक जाँचमा पनि त्रुटि हुन सक्ने बताउँदै दोषीमाथि कडा कारबाही गर्नुपर्ने सिलवालले माग गर्नुभएको छ।
पहिलो कुरो एसईको रिजल्ट आयो, कुन रिजल्ट आधिकारिक हो भन्ने कुरा नि कन्फ्युज हो। अस्ति एउटा रिजल्ट आयो, हिजो एउटा रिजल्ट आयो। यो रिजल्टमाथिको खेलाँची हो, विद्यार्थीको भविष्य खेलाँची गर्नु हुँदैन। कहिले कुन चाहिँ सही भने अस्तिको रिजल्ट प्रिन्ट गरेर एउटा स्टुडेन्ट आयो भने, किन अहिले त गएको छैन, त्यसलाई सही भन्ने कि हिजोको रिजल्ट प्रिन्ट गरेर अर्को विद्यार्थी आयो भने त्यसलाई सही भन्ने, यो कुराको निर्क्योल गर्नुपर्छ। यो खेलाँची हो, मन्त्रालयको कमजोरी हो। एक दिन ढिला गरेर केही हुँदैन थियो होइन, पहिला जेठमा हुन्थ्यो, अहिले असार पुग्यो। 9को सट्टा 10 गते गरे भए केही हुँदैन थियो, 10को सट्टा 11 जाँदा नि आकाश खस्दैन थियो। तर रिजल्ट जे आउनु पर्थ्यो शुद्ध आउनु पर्थ्यो। यसबाट हाम्रो शिक्षा मन्त्रालय परीक्षा नियन्त्रण कार्यालयका मान्छेहरू कति गैर जिम्मेवार छन् भन्ने कुरो यसले निर्धारण गर्छ। र यसले अर्को पनि आशंका उब्जाएको छ, परिणाम निकाल्न त यस्तो छ भने कपी कटाई कस्तो होला भन्ने प्रश्न पनि साइड बाई साइड उठाएको छ। यो बारेमा गम्भीरतापूर्वक हामीले सोध्नुपर्छ।
कार्यक्रममा विभिन्न शिक्षाविदहरूले आफ्नो भनाइ राखेका थिए।
नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सकारात्मक भए पनि यसपालिको भ्रमणबाट ब्रेकथ्रु नै नभएको बताउनु भएको छ। नेता महतले भ्रमणको क्रममा चीनसँग भएका सम्झौताहरूलाई आफूहरूले सकारात्मक रूपमा लिएको तर बाहिर प्रचार गरिएको जस्तो कुनै उलटपुलट नभएको बताउनु भएको हो। प्रधानमन्त्रीमा बहाली भएपछि चीन वा भारत भ्रमणमा जाने कुरा त परम्परा नै भएको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा भएका सम्झौताको संयुक्त विज्ञप्ति हेर्दा धेरै विषयहरू समेटेको जनाउनुभयो।
अब चाहिँ नि विगतमै हामीले चर्चा सुनिराखेका हौँ, चीनले यसको फिजिबिलिटी स्टडी गर्दैछ भनेर। अब मन्त्रीहरूले त 2 वर्षमै रेल आउँछ भन्नुहुन्थ्यो, त्यसपछि 5 वर्ष भन्न थाल्नुभयो, अहिले 7 वर्षको कुरा आएको छ। अब कति वर्ष लाग्ने हो हेर्दै जानुहोस्। त्यसमा मेरो आपत्ति होइन, आएको राम्रै हो। त्यसको प्राविधिक पक्ष के छ, आर्थिक पक्ष के छ, लगानी कति लाग्छ, त्यो लगानी कसरी आउने हो।
सोही कार्यक्रममा एमाले नेता केशव प्रसाद बडालले चिनिया रेल सके अनुदानमा नभए पनि दुवै देशको संयुक्त लगानीमा बनाउँदा राम्रो हुने स्पष्ट पार्नुभयो। उहाँले रेलवे, सडक र ट्रान्समिसन मार्फत दुवै देशलाई जोड्न आवश्यक रहेको बताउनुभयो।
चिनिया पक्षबाट चाहिँ जुन सम्मान प्राप्त भएको छ र यसको निम्ति म धन्यवाद दिन चाहन्छु। जहाँसम्म अब 14 बुँदा बोधे विज्ञप्ति निक्लिने कुराहरू र उहाँले सोध्नुभएको जस्तो चाहिँ रेलवे लगायतका जुन नेपाल चीन सम्बन्धलाई विकास गर्नको निम्ति चाहिँ जुन जरुरी थियो ती जरुरी विषयमा अगाडि बढाएको छ।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले चरेस अफिमसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। टोलीले ट्रकमा लुकाएको अवस्थामा 213 किलो चरेस र 2 किलो 250 ग्राम अफिम बरामद गरेको हो। ब्युरोले आइतबार पत्रकार सम्मेलन गर्दै WB 23 B 5885 नम्बरको भारतीय ट्रकमा लुकाइएको चरेस र अफिमसहित भारतीय ट्रकका चालक कलङ्कीबाट पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा भारतको मोतिहारी जिल्ला बिहारका 25 वर्षीय मेघराज आलम रहेका छन्। ट्रक चालक आलम यसअघि पनि चरेस ओसार पसारमा संलग्न रहेको अनुसन्धानबाट खुलेको ब्युरोका प्रमुख डीआईजी ठुले राईले जानकारी दिनुभयो। उक्त लागु औषध सुनौली हुँदै भारतको नयाँ दिल्ली लैजान लागेको राईले जनाउनुभयो।
चरस मिल्दैछ भन्ने सूचनाका आधारमा चेक जाँच गर्ने क्रममा चाहिँ यो 213 केजी चरस र 2 किलो 250 ग्राम अफिमसहित भारतको बिहार मोतिहारी जिल्ला मोखलिसपुर सेमरा वडा नम्बर 9 ग्राम झाकिया टोल पूर्वी चम्पारण बस्ने वर्ष 25 को मेराज आलमलाई सो ट्रकसहित चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ। र अहिले प्रारम्भिक जानकारी अनुसार चाहिँ उनले योभन्दा अघिल्लो समयमा पनि केही यस्ता लागु औषध उसको ट्रकबाट चाहिँ ट्रान्सपोर्ट भएको भन्ने खुल्न आएको छ।
पक्राउ परेका आलमका बारेमा थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। यार्सा गुम्बा अवैध कारोबार गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। राजधानीको ठमेल एरियाबाट असार 10 गते 1 केजी अवैध यार्सा गुम्बासहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा कालीकोटका प्रेमबहादुर हमाल, कैलालीका नरिलाल कोइराला र जुम्लाका वीरबहादुर रोकाया रहेका छन्। त्यस्तै गरी प्रहरीले रेड पाण्डाको छालासहित 3 जनालाई समेत पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोलुखुम्बुका आङदाबा शेर्पा, लाक्पा शेर्पा र आङचिन्डु शेर्पा रहेका छन्। अब पालो विश्वकप फुटबलको। विश्वकप फुटबल अन्तर्गत आज 4वटा खेलहरू हुँदैछन्।
विश्वकप फुटबल 2018 अन्तर्गत गैराती 3 खेलहरू भएका छन्। हिजो भएको पहिलो खेलमा इङ्ल्यान्डले पानामालाई 1-6 गोलले पराजित गरेको छ। त्यसैगरी दोस्रो खेलमा जापान र सेनेगलले 2-2 गोलको बराबरी खेलमा अङ्क बाँडेका छन्। हिजोको अन्तिम खेलमा कोलम्बियाले पोल्यान्डलाई 0-3 गोलले पराजित गरेको छ। त्यसैगरी आज पनि विश्वकप फुटबल अन्तर्गत 4वटा खेलहरू हुनेछन्, जसमा उरुग्वे र रसिया, इजिप्ट र साउदी अरेबिया, स्पेन र मोरक्को र अन्तिम खेल पोर्चुगल र इरान बीच हुनेछ।
विश्वकप फुटबल अन्तर्गत आज हुने खेलमा तपाईँ कसको समर्थन भनेर हामीले फुटबल प्रेमीहरूसँग धारणा लिने प्रयास गरेका थियौँ। प्रस्तुत छ उहाँहरूको जस्ताको तस्तै यो धारणा।
मेरो नाम प्रभा खड्का हो, अनामनगरमा बस्छु। अनि मैले चाहिँ हेरिरहेको छु यो फुटबल म्याच, एकदम मनपर्छ मलाई। म चाहिँ यो पोर्चुगलको गरिरहेको छु, किनभने मलाई रोनाल्डोको चाहिँ एकदम मनपर्छ, उसको फ्यान हो म। उसले यो गोल हानेको ओरेको उसकै जित होस् जस्तो लागिरहेछ मलाई चाहिँ, धेरै मनपर्छ।
नमस्ते, मेरो नाम सञ्जय श्रेष्ठ हो र आज पोर्चुगल र इरानको गेममा चाहिँ म पोर्चुगलको सपोर्टर हुँ। मलाई चाहिँ पोर्चुगलले नै वर्ल्ड कप जितोस् जस्तो लागिरहेछ।
मेरो नाम दिव्य दाहाल हो। मलाई आजको वर्ल्ड कपको गेममा पोर्चुगल र इरानको गेममा मलाई पोर्चुगल जितोस् भन्ने लागिरहेको छ, किनभने पोर्चुगलले अहिलेसम्म एकचोटि पनि वर्ल्ड कप जित्न सकेको छैन। पोर्चुगलमा रोनाल्डो जस्तो महान खेलाडी छन्। उनको प्लेइङ स्किल र उनको ड्रिब्लिङ एबिलिटीले मलाई एकदमै इम्प्रेस गरेको छ। अनि पोर्चुगल आज जित्यो भने ऊ राउन्ड अफ 16को लागि क्वालिफाई हुने सम्भावना धेरै बढी हुन्छ, त्यही भएर पोर्चुगलले जितोस् भन्ने लागिरहेको छ।
अहिलेका लागि नाइस न्युज अपडेट यति नै। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।